यस कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
नमस्कार सबै। सर्वप्रथम म कालिम्पोङवासी सम्पूर्ण जनताहरूलाई साथै फुटबल प्रेमी जनताहरूलाई आज भाषा दिवसको उपलक्ष्यमा सम्पूर्णलाई आज बधाई दिन चाहन्छु, साथै शुभकामना दिन चाहन्छु। अनि आज दिनाङ्क 20, आज 20 तारिक 8 है, आज यो युनाइटेड भेटरन्स क्लबको प्राङ्गणमा आज यो जुन यस भेला भइरहेको छौँ, यसमा हामी युनाइटेड भेटरन्स क्लब साथै शहीद कप कमिटीद्वारा यो आयोजना गरिएको यस शहीद कप फुटबल टुर्नामेन्टमा यो धेरै वर्षको अन्तरालमा झन्डै 18 वर्ष पश्चात यो टुर्नामेन्ट हुन गइरहेको छ। अनि यस टुर्नामेन्टलाई हामीले कसरी हुन्छ यसलाई सफल बनाउनको निम्ति हामी लागि परेका छौँ। र यो टुर्नामेन्ट चाहिँ हाम्रो 5 तारिक सेप्टेम्बरदेखि चाहिँ यहाँ सुरु हुन लागिरहेको छ। र यसको फाइनल खेला चाहिँ तपाईँको 12 सेप्टेम्बर, 21 सेप्टेम्बर 2025मा नै हुनेछ। र यो आज यो हामीले शहीद कप किन गर्न लागि परेका छौँ भन्दा यसलाई यो हाम्रो शहीदहरूले जुन 27 जुलाईमा जुन प्रकारले हाम्रा शहीदहरूले आफ्नो बलिदान, उनीहरूले बलिदान दिए, आफ्ना जीवन बलिदान दिए। हामीले आज यो महसुस गर्न सक्छौँ कि 27 जुलाईको दिन यही मेला ग्राउन्ड परिसर छेउछाउमै हाम्रा धेरैजना शहीदहरूले यहाँ आफ्नो रक्त बहाएर हाम्रो यस भूमिलाई, कालिम्पोङको यस पवित्र भूमिलाई सिँचाएका थिए। तर आज ती त्यसरी नै बित्दै गयो, समय बित्दै गयो र विगतका केही समयहरूले गर्दाखेरि समयकालमा हामीले यस प्रकारको टुर्नामेन्टहरू हामीले गर्न सकेका थिएनौँ। अब सबैले गर्छ, यहाँ साहित्यकारले आफ्नो ढङ्गमा यो शहीदको लाई आफ्नो लेखेर, कलमले लेखेर उहाँले गरेको हुन्छ, उहाँले सम्बोधन गरेको हुन्छ। साथै मिडियाकर्मीहरूले आफ्नो प्रकारले गरेका हुन्छन्। अनि अन्य समुदायका जस्तो संस्थाहरूले आफ्नो आफ्नो तरिकाले शहीदहरूलाई उहाँले सम्मान जनाएका हुन्छन्। र त्यस्तै प्रकारले आज हामी पनि यस क्लब साथै शहीद कप कमिटीद्वारा चाहिँ हामीले शहीदहरूलाई चाहिँ हामी एउटा फुटबलको माध्यमद्वारा चाहिँ हामी उहाँहरूलाई चाहिँ हामी एउटा सम्मान जनाउन चाहिँ लागिरहेका छौँ। र यस अवधिमा हामीलाई धेरैजना आफ्ना शुभचिन्तकहरूले, सिनियर सिटिजनहरू या लगायत धेरैजना सहयोगको हात हामीमाथि बढाइरहेका छन् र उहाँहरूको सहयोग अनुसार चाहिँ आज हामी यस टुर्नामेन्टलाई गर्न लागि परेका छौँ। र यो शहीद दिवसको समयमा हामीले गर्नुपर्ने थियो, तर हामी कतिपय कारणवश हामी त्यसलाई यो फुटबल टुर्नामेन्टलाई हामीले गर्न सकेका थिएनौँ। तर यसलाई हामीले समयको कुन समयमा हामीले कसरी गर्नुपर्छ र गर्दा राम्रो हुन्छ भन्ने हामीले सोच राखेर नै हामीले यसपालि यो जुन चाहिँ सेप्टेम्बरको 5देखि लिएर 21 सेप्टेम्बरसम्म चाहिँ हामी गर्ने हामीले चाँजो मिलाएका छौँ। र यस विषयमा अझै हाम्रो यहाँ अन्य विषयहरू हाम्रो धेरै छ। यस विषयमा विशेष गरी म हाम्रो यहाँ प्रेसिडेन्ट जो प्रकाश भुसालज्यू हुनुहुन्छ हाम्रो, उहाँलाई चाहिँ हाम्रो यो टुर्नामेन्टको जुन प्राइज मनी विषय लिएर चाहिँ उहाँले केही शब्द राखिदिनु हुन।
नमस्कार। शहीद कप सम्बन्धी विशेष गरी आज प्रेस भेला मार्फत हाम्रो कति तयारी भइसकेको छ यो जानकारी दिनको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ र युबिसीको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक अभिवादन टक्राउँदछु। र विशेष शहीद कप 18 वर्ष पश्चात फेरि पुनर्बहाली भइरहेको छ र यसलाई नयाँ ढङ्गमा, नयाँ ढाँचामा हामीले गर्न लागिरहेका छौँ। दर्शकहरूको चाहना, शहीदहरूको सही सम्मान र शहीद कपको मर्यादालाई ध्यानमा राख्दै यसपालिको विजेता दललाई शहीद कप ट्रफी सहित नगद राशि 8 लाख रुपियाँ प्रदान गरिनेछ र उपविजेता दललाई ट्रफी सहित नगद राशि 5 लाख रुपियाँ प्रदान गरिनेछ। स्मरण रहोस्, विनिङ टिमलाई प्राइज मनी 8 लाख रुपियाँ प्रदान गरिनेछ भने रनर्स अप टिमलाई 5 लाख रुपियाँ नगद राशि अनि ट्रफी प्रदान गरिनेछ। शहीद कप टुर्नामेन्ट युनाइटेड भेटरन्स क्लबको एनुअल क्यालेन्डरभित्र अन्तर्भुक्त गरिएको छ र वर्षेनी यो शहीद कप टुर्नामेन्टको आयोजना गरिनेछ र यस टुर्नामेन्टमा कति टिमहरूले अंशग्रहण गर्नेछन् र यसको सेड्युल बाहेक हाम्रा टुर्नामेन्ट सब कमिटीका चिफ कोअर्डिनेटर श्री राजु ग्याबकज्यूको मुखारबिन्दबाट हामीले जानकारी लिनेछौँ। धन्यवाद।
र सबै जति पनि तपाईँहरूको यो मिडिया मार्फत जति पनि हेरिरहनु भएको छ सबैलाई नमस्कार है। र आज भाषा दिवसको दिनै हामीले यसरी यो युनाइटेड भेटरन्स क्लबले जुन चाहिँ आयोजन गरिरहेका जुन चाहिँ फुटबल जुन चाहिँ टुर्नामेन्ट छ शहीद कप, आजको दिनमा विशेष हाम्रो भाषा दिवसकै दिन हामीले यसरी तपाईँहरूको मार्फत हाम्रो समग्र पहाडको जनतालाई हामीले यो शहीदप्रति हामीले जुन चाहिँ शहीदलाई जुन चाहिँ श्रद्धाञ्जली दिने फुटबल मार्फत एउटा गेमको मार्फत हामीले जुन चाहिँ सोच बनायो, आज दिन पनि राम्रो भएकोले गर्दाखेरि आज साँच्चै नै हाम्रो भाषा दिवस भएकोले गर्दा हामी आजको दिनलाई धेरै हामी इम्पोर्टेन्ट सम्झिन्छौँ। र विशेष गरी अब यो उहाँहरू बाँकी त तपाईँहरूले प्राइज मनी अनि अन्य कुराहरू शहीदको विषयमा तपाईँहरूले सुनिहाल्नुभयो है। र विशेष म यो टिमको विषयमा चाहिँ म तपाईँहरूमा म जति पनि यहाँ हाम्रो अहिले जति पनि टिमहरू आएको छ त्यस विषयमा अलिकति तपाईँहरू मार्फत अलिकति जानकारी गराउन चाहन्छु। विशेष गरी टिम भन्नु पर्दाखेरि हामीले कालिम्पोङबाट दुईवटा टिम मात्रै लिएको छौँ। हुन त सायद कालिम्पोङमा थुप्रै क्लबहरू छ है, र उहाँहरूलाई सबैलाई म माफी चाहन्छु, कारण हाम्रो एउटा सर्ट टाइम र एकदमै समय कम्ती भएको कारणले गर्दाखेरि हामीले कालिम्पोङमा अरू टिमलाई चाहिँ हामीले यस पालिको यो फर्स्ट पहिलो 18 वर्ष पछाडिको जुन चाहिँ शहीद कप जुन चाहिँ टुर्नामेन्ट छ यसमा तपाईँहरूलाई हामीले यो यसमा हाल्न सकेनौँ र तपाईँहरूलाई पहिलाबाट म क्षमा चाहन्छु। कारण के कारण भन्दाखेरि जुन चाहिँ अब हामीले दुईवटा टिमलाई चाहिँ कसरी छान्यौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ पुलिसको टिम चाहिँ हिजो अस्ति 15 अगस्तमा उहाँहरूले विनर भएको कारणले गर्दा, अनि अर्को जुन चाहिँ जर्जियन एफसी जुन चाहिँ छ, जो जर्जियन एफसीको चाहिँ हामीले अहिले हेऱ्यौँ भने सम्पूर्ण पहाड मात्रै नभएर अन्त अन्त जग्गातिर पनि धेरै प्रचलित छन् यो क्लब है। प्रोसेस अब एकदमै राम्रो खेलेको कारणले गर्दाखेरि र उहाँहरू दुईवटा टिमलाई चाहिँ हामीले कालिम्पोङमा हामीले जग्गा दिएको छौँ है। र अन्य जति पनि कालिम्पोङमा धेरै क्लबहरूले अहिले गोली खेलिरहेको छ र उहाँहरूलाई चाहिँ म पहिलाबाटै क्षमा चाहन्छु, तपाईँहरू नरिसाइदिने अनि आउँदोको पालिमा अवश्य समय मिल्यो भने हामी अवश्य तपाईँहरूलाई पनि यस जुन चाहिँ यो एउटा ठुलो टुर्नामेन्ट छ यो टुर्नामेन्टमा तपाईँहरूलाई पनि अवश्य हामी समावेश गर्नेछौँ। र त्यस्तै गरिकन खरसाङले पनि हामीलाई दुईवटा टिम माग्दै थियो र खरसाङलाई पनि हामीले सकेनौँ र एउटा मात्रै युकेएफसीलाई मात्रै हामीले दिन सक्यौँ। र दार्जिलिङबाट पनि थुप्रै टिमहरूले भन्दै थियो, तर दार्जिलिङलाई पनि हामीले दार्जिलिङ युनाइटेडलाई मात्रै दियौँ। सिक्किमबाट चारवटा टिमले माग्दै थियो, सिक्किमलाई पनि हामीले सिङलिङ र सिक्किम पुलिसलाई मात्रै दियौँ है। त्यस्तै गरिकन झारखण्ड हाम्रो कन्फर्म छ टिम है। अनि अर्को चाहिँ मणिपुरको कार्मियलङ भन्ने एउटा जुन चाहिँ छ त्यहाँनिर र त्यो टिम कन्फर्म छ है। बोडोल्यान्ड कन्फर्म छ, बोडोल्यान्ड आउँदैछ। कोलकाताबाट दुईवटा टिम भएको छ र यसलाई चाहिँ हामी छाँटेर सायद एउटा मात्रै गराउने, जसमध्ये एउटा चाहिँ मोहम्मदन स्पोर्टिङ छ अनि अर्को चाहिँ केएफसी भन्ने छ एउटा सम कलकत्ताको। उहाँहरूले हामीलाई एकदमै यो एन्ट्रीको लागि गर्दैछ र जुन चाहिँ बेटर हुन्छ त्यो मध्येमा हामी एउटालाई दिनेछौँ हो। अनि अर्को चाहिँ भुटानसँग चाहिँ आज हामी जोगाजोगमै छौँ र सायद आज बेलुकासम्म हामीसँग कन्फर्मेसन आउने हामीलाई त्यस्तो भएको छ है। र एउटा आर्मी टिम छ र त्यसपछि KKFD Nepal, Red Star Nepal र सङ्कटा FC काठमाडौँको र नर्थ इस्ट फ्रन्टियर रेलवे, यति चाहिँ हाम्रोमा अहिले कन्फर्म भइसकेको छ। र यसमा हामीले यहाँ त हाम्रो 16वटा टिम, हामीले यसपालि चाहिँ खालि 16वटा मात्रै टिम लिएर खेलाउने भन्ने हाम्रो सुरुदेखि थियो। कारण हाम्रोमा टाइम नभएकोले गर्दाखेरि हाम्रोमा टाइम खालि 5 तारिकदेखि 21 तारिकसम्म मात्रै छ। फेरि 22 तारिकदेखि चाहिँ पूजा भएकोले गर्दाखेरि यो हाम्रोमा टाइम धेरै कम्ती भएकोले गर्दा यसपालि चाहिँ हामीले 16वटा टिमलाई मात्रै लिएर खेलाउने भन्ने हाम्रो जुन चाहिँ यो कोसिस छ, यसलाई हामी अवश्य हामी जनता बिच कालिम्पोङको जति पनि फुटबल प्रेमी जनता हुनुहुन्छ कालिम्पोङमा, अब उहिलेदेखि सबैले भन्ने गर्छ कालिम्पोङको जुन चाहिँ क्राउडमा खेल्नु चाहिँ, जुन चाहिँ क्राउड छ त्यो क्राउडमा खेल्नु पाउनु चाहिँ हाम्रो एउटा भाग्य हो भनेर सबैले भन्ने गर्छ। र पब्लिकको पनि एउटा सोच थियो, अब सोच छ, हामी थुप्रैवटा जान्नमा आइरहेको छ है कि कालिम्पोङमा चाहिँ एउटा राम्रो राम्रो टिमहरू आएर पनि यसो गेम होस् न भनेर। अनि पब्लिक डिमान्डमा पनि हामीले यो सबै र यो कालिम्पोङ मात्रै नभएर हाम्रो अन्य जस्तो दार्जिलिङ, खरसाङ है, सिक्किम पनि अब हाम्रै नजिकैको उयो है, उयो हो, एउटा स्टेट हो। र यो सम्पूर्णलाई लिएर चाहिँ हामीले यो एउटा ठुलो एउटा इभेन्ट गर्ने हामीले सोच राखेको छौँ। र तपाईँहरूको एकदमै हामीलाई सहयोग चाहिएको छ कालिम्पोङको जनताले। यो हामी युनाइटेड मात्रै होइन, यो सम्पूर्ण बङ्गलादेशसँग चाहिँ हाम्रो अहिले पनि उहाँहरूले त माग्नु हुँदैछ, तर के हो भने त्यहाँनिर अहिले चाहिँ यो जुन चाहिँ अब इन्डिया र बङ्गलादेशको जुन चाहिँ एउटा अहिले जुन चाहिँ उयो भइरहेको छ है, उहाँहरूलाई चाहिँ यो भिजा चाहिँ सायद नै पाउँछ जस्तो लागेन। र अब हामीले जति सक्दो चाहिँ तिमीहरूले छिटो कन्फर्मेसन दियो हामीलाई भिजा अप्लाई गरेर भनेर भन्दाखेरि उहाँहरूले कतिवटा कुराहरू अब अहिलेसम्म हामीलाई गर्नु सक्नु भएको छैन है। र त्यसै कारणले गर्दाखेरि अहिले हामीले बङ्गलादेश ल्याउँछौँ भनेर भरे फेरि भोलिको दिनमा ग्राउन्डमा बङ्गलादेश भएन भने चाहिँ फेरि पब्लिकले नै फेरि हामीलाई है यही सोध्ने उयसहरू गर्छ। र त्यसै कारणले अहिलेसम्म जो जो कन्फर्मेसन भएको छैन उनीहरूको चाहिँ हामीले यहाँनिर नाम हालेको छैनौँ।
सुन्नुहोस् न, तपाईँहरूको जुन चाहिँ 100 रुपियाँ टिकट भन्नुहुँदैछ नि, यो चाहिँ कालिम्पोङको दर्शकलाई, फुटबल दर्शकलाई हेरेर चाहिँ महँगो भयो जस्तो लागेन तपाईँलाई?
हजुर, होइन, यो मैले किन चाहिँ अहिले नै भन्नु खोजेको भन्दाखेरि यदि त्यस्तो लाग्छ, अब हामीले त सपोर्ट मागेको यो चिज है, अब हुनसक्छ भोलिको दिनमा अब जनताले होइन यो चाहिँ 50 रुपियाँ नै राख्नुपर्छ या त गेमको स्ट्यान्डर्ड हेरेर होइन हामी त 150 रुपियाँ, अब कारण हामीलाई थुप्रै यस्तो कालिम्पोङको जनताहरूले हामीलाई यति साह्रो भन्नु थाल्यो, टिम राम्रो ल्याइदिनुहोस् हामी 100को बदली 200 दिन्छौँ भन्नेसम्म पनि हामीलाई भनिरहेको छ भन्नेले है। र अब यो कस्तो भने अब हामीले सपोर्ट माग्दैछौँ, हामीलाई कुनै हिसाबले अब हामीले तपाईँहरूले दिनै पर्छ भन्ने कुरो त हामी गर्दैनौँ, तर हामीले हेर्नुहोस् प्राइज मनी मात्रै चाहिँ 8 लाख र 5 लाख, कारण कालिम्पोङमा चाहिँ राम्रो राम्रो टिम नआएको कारणले गर्दाखेरि नै होला कालिम्पोङको हाम्रो फुटबल प्रेमी जनताहरू चाहिँ धेरै दिनदेखि अब निराश छन्, कारण यहाँनिर प्राइज मनी बेसी हुँदैन, त्यही कारण चाहिँ यहाँनिर टिमहरू आउनु मान्दैन। त्यसै कारणले हामीले हाम्रो प्रयासमा चाहिँ हामीले आज हाम्रो प्रेसिडेन्ट साहबले जुन चाहिँ भन्नुभयो 8 लाख र 5 लाख भन्ने एउटा सानो कुरो होइन, यो हाम्रो हिल रिजनमा चाहिँ सायद फर्स्ट टाइम होला यसरी 8 लाख र 5 लाख जुन चाहिँ हामीले टुर्नामेन्ट गराएको चाहिँ फर्स्ट टाइम भएकोले गर्दाखेरि र आउँदो दिनमा पनि अझै यो खालको टुर्नामेन्ट भयो भने चाहिँ 100 रुपियाँ तपाईँहरूले हामीलाई गरेर तपाईँहरूले अब हामीले फर्स्ट टाइम आएको छैनौँ, फर्स्ट राउन्डमा मागेको छैनौँ, सेकेन्ड राउन्डदेखि, किनभने हाम्रो खर्च धेरै छ। हेर्नुहोस् हाम्रो त कालिम्पोङको लोकल टिम त खालि दुईवटा मात्रै छ, हामी बाँकी त टाकटुक हामीले बाहिरबाट ल्याउँदैछौँ, उनीहरूको होटल खर्च, बस्नु आउनु जानु सबै कुरो हामीले गर्नुपर्छ, जो चाहिँ कालिम्पोङको सबै फुटबल प्रेमी जनतालाई थाहा छ। र यसमा हामी जति हर हिसाब हुन्छ, कति ग्राउन्डमा कति हामी तपाईँहरूको कलेक्सन के हो हामी बेलुकै हामी अनाउन्स पनि गर्छौँ। अनि त्यो टिकट चाहिँ डे वानदेखिको अब हामी लास्टमा हामीले एउटा लटरी पनि गर्ने सोचेको छौँ, जुन दिन चाहिँ फाइनलको दिन। र फाइनल पनि हेर्नुहोस् हामीले कसरी सोचेको छौँ भन्दा अहिले जस्ट एउटा फाइनल फिक्स चाहिँ भइहालेको छैन, त्यसमा पनि हाम्रो खर्च, किनभने फाइनल चाहिँ हामीले राति खेलाउने भन्ने हाम्रो एउटा प्रयास छ। अहिले हामीलाई त्यति टेक्निकली हामी जानेको छैनौँ, तर हामीले टेक्निसियनहरू इन्जिनियरहरू हामीले बोलाउँदैछौँ, आउँदैछ 2-3 दिनभित्रमा यहाँ आएर कस्तो किसिमको लाइट लाउनु पर्ने भनेर। यो किनभने कालिम्पोङमा एउटा हिस्टोरिक होस् भनेर चाहिँ हामीले यो फाइनल पनि एउटा चाहिँ नाइटमा खेलाउने हामीले सोच राखेको छौँ। र यसै कारण चाहिँ यही सपोर्टहरू चाहिँ तपाईँहरूकोबाट मागेको मात्र हो। तपाईँहरूलाई है हामीले कुनै मार्का पारेर हामीलाई कुनै त्यो पैसा उयो गरेर गर्नु होइन, तपाईँहरूलाई नै एउटा कालिम्पोङको गरिमा हो। यो कालिम्पोङको फुटबलको गरिमालाई चाहिँ एकदम हायर साइड लैजाउँ भन्ने चाहिँ हाम्रो यो प्रयास हो।
हजुर, तपाईँहरूको प्रयास, ठुलो प्रयास।
सबै नेपालका हुन्छन् जो चाहिँ फिफाबाट उहाँहरूले सर्टिफाइड रेफ्रीहरू जो पहिला पनि हामीले ल्याएको थियौँ है, फिफाले नै सर्टिफाइड गरेको रेफ्रीहरू नै हुन्छ, सबै नेपालका हुन्छन्। एकदम उनीहरूले अन्तर्राष्ट्रिय उनीहरूले अहिलेसम्म गोली खेलाइरहेकै रेफ्रीहरू चाहिँ एकदम हामी चारजना बाहिरबाट लिएको छौँ। हामी पनि भन्न चाहन्छु, तपाईँहरू पनि यो एउटा गेमको पार्ट हुनुपर्छ, कारण यो एउटा कालिम्पोङको एउटा डरलाग्दो एउटा हिस्ट्री हो है। 27 जुलाई कालिम्पोङमै घटेको घटना हो, जो अहिले हामी शहीद कप भनेर मान्छौँ, त्यो कालिम्पोङमै घटेको घटना भएकोले गर्दाखेरि सम्पूर्ण कालिम्पोङका हाम्रो जति पनि हाम्रो कालिम्पोङवासी हुनुहुन्छ, तपाईँहरूको हाम्रो यो हामी त जस्ट एउटा माध्यम मात्रै हो तपाईँहरूको अगाडि यहाँनिर फुटबल खेलाउने, तर सहयोग चाहिँ तपाईँहरूको एकदमै हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूको एकदम हामीलाई सहयोग चाहिएको छ। र म एउटा कुरो चाहिँ तपाईँहरूलाई यहाँबाट भनिराख्छु है, फर्स्ट राउन्ड हाम्रो 5 तारिकदेखि 12 तारिकसम्म हुन्छ। त्यसमा चाहिँ हामी टिकटको दर चाहिँ 50 रुपियाँ गरेर उठाउनेछौँ। र जब सेकेन्ड राउन्डमा आउँछ 13 तारिकदेखि 17 तारिकसम्म, त्यसमा चाहिँ हामी टिल हामी फाइनलसम्म चाहिँ 100 रुपियाँ गरेर टिकटको दरले हामी 100 रुपियाँ गरेर उठाउनेछौँ। र कृपया तपाईँहरू सबैले हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै हवस् हुन्छ। र अगाडिको जुन चाहिँ पनि हामी जति पनि छ तपाईँहरू मार्फत हामी कुन कुन टिम हामी फिक्चरहरू हामी 25 तारिकसम्म अझै यहाँभन्दा अझै बेटर टिम कोही आउँछ भने हामी एक दुईवटा एउटा स्पेस हामी राख्छौँ, कारण यहाँनिर कलकत्ता दुईवटा हालेको छौँ है, नेपाल तिनवटा हालेको छौँ। भएछ भने अझै बेटर टिम आएछ भने नेपाललाई दुईवटा गरेर कलकत्तालाई पनि एउटा मात्रै गर्ने हामी त्यस्तो प्रकारले गर्नेछौँ है। र त्यो पनि हामी तपाईँहरूलाई जनाउनेछौँ। र हामीले यो चाहिँ टाइम चाहिँ 25 तारिक यो अगस्तसम्म हामीले राखेको छौँ र 26 तारिक चाहिँ बेलुकासम्म 26 तारिक हामी फिक्चर बनाउँछौँ। अनि 27 तारिकदेखि चाहिँ तपाईँहरूले एकदम हरेक बजारको हरेक कर्नरमा तपाईँहरूले यो फिक्चर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सँगसँगै साइमल्टेनियसली यो प्यारलल वेमा चाहिँ हाम्रो यहाँनिर अफिस लिग पनि अफिस टिम पनि चल्छ। र अफिस टिममा अहिलेसम्म हामीसँग भएको चाहिँ अब हामीले चाहिँ प्योरली अफिस टिम खेलौँ भनेर चाहिँ गरेकोले कारणले गर्दाखेरि चाहिँ हामीसँग अहिलेसम्म चाहिँ 6वटा टिम मात्रै आएको छ। किनभने अब उहाँहरू अहिले तपाईँहरूलाई थाहा भएकै कुरो हो कि अफिसमा पनि प्रायः प्रायः अब यो के भन्छ रेगुलर स्टाफ नभएकोले गर्दाखेरि प्रायः प्रायः अब हामीले चाहिँ भनेको थियौँ अब हामीलाई चाहिँ पर्मानेन्ट स्टाफले मात्रै खेलोस् भनेर, र त्यही कारणले होला सायद टिम कम्ती भएको। र यसमा चाहिँ अहिलेसम्म हाम्रोमा कन्फर्मेसन आएको चाहिँ 6वटा छ। र यसमा पनि आज अब हामी अब तपाईँहरूलाई भोलिसम्म टाइम दिनेछौँ कि तपाईँहरूले आएर यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले गरिदिनु होला। किनभने अहिलेसम्म हाम्रोमा कन्फर्मेसन आएको र एन्ट्री गरिसकेको चाहिँ एग्रिकल्चर भयो, एउटा सिएमओएच माथि हस्पिटलको भयो, इलेक्ट्रिसिटी बोर्ड भयो, पुलिस भयो, एडुकेसन उयो भयो, जो अब जो टिचरहरू पर्मानेन्ट टिचरहरूको एउटा टिम बनिएको छ र एउटा फरेस्ट भएको छ। र फिलहाल अहिले हाम्रोमा 6वटा टिम मात्रै छ। र यदि 6वटै टिम बस्यो भने हामी तिन तिनवटा गरेर लिग सिस्टममा हामी खेलाउनेछौँ। र अब अरू पनि अब तपाईँहरूलाई फर्दर अब इन्फर्मेसनहरू हामी तपाईँहरूको मिडिया मार्फत चाहिँ तपाईँहरूलाई जनाउने भन्दै हवस् हुन्छ, धन्यवाद सबैलाई।
फेरि पनि सम्पूर्ण कालिम्पोङवासीलाई, फुटबल प्रेमी जनतालाई हाम्रो पक्षबाट तपाईँहरूलाई न्यानो अभिवादन। र हामी शहीद परिवार पक्ष धेरै खुसी छौँ हामी। र किनभने 18 वर्ष बादमा यहाँ भर्खर दाजुहरूले भन्नुभएको थियो, 18 वर्ष बादमा शहीद कप फेरि रिभाइभ भइरहेको छ र हाम्रो मनमा खड्किरहेको कुरा हो यो चाहिँ है। र शहीदको त्याग, शहीदको बलिदान दिनदिनै बिल्ल्याएर गइरहेको छ, बिर्सेर गइरहेको छ। आजको युगको जेनेरेसनकोहरूले चाहिँ यो कुरालाई कतिलाई यो कुरा थाहा पनि छैन। र यो चाहिँ हाम्रो मन मनमा हरेक 27 जुलाईको दिन हाम्रोमा चोट परेको कुरा हो। र हामी सम्पूर्ण शहीदहरू 1200 भन्दा बेसी शहीदमा परिवारहरू को पक्षबाट आज म कालिम्पोङ युनाइटेड भेटरेन्स का सम्पूर्ण क्लबका कर्मी दाजुहरूलाई हाम्रो पक्षबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ, हामी खुसी व्यक्त गर्न चाहन्छौँ है। किनभने यो हाम्रो मेटिनु नसक्ने एउटा इतिहास हो है। यो त्याग जुन चाहिँ यो घटनाहरू घटेको थियो 86 अवधिदेखि यता है, र यो कुरालाई हामीले मनमनमा सधैँ हाम्रोमा थियो र छ र रहने पनि छ। र यही शहीद कपद्वारा नै यसलाई सधैँभरि त्यो त्याग र परिवारको जुन चाहिँ लस थियो त्यो लसलाई सधैँभरि नै जोगाडेर राखेको थियो यस्तै टुर्नामेन्टहरूले। किनभने यो टुर्नामेन्ट चाहिँ फुटबल र फुटबल चाहिँ हाम्रो पहाडको एउटा पार्ट हो। यो चाहिँ हाम्रो समाजको, हाम्रो एउटा ट्रेडिसनको, हाम्रो कल्चरको पार्ट सम्झिन्छ हामीले फुटबल चाहिँ। र फुटबल टुर्नामेन्ट शहीद कप चाहिँ हाम्रो सबै समाजसितै एउटा गाभिएको जोडिएको कुरा थियो। र यो नहुँदाखेरि मैले अघि भनेको जस्तै है, यहाँ हामीले एकदमै लस फिल गरेको थियौँ। र योपालि यत्रो भव्य रूपमा पहाडले नदेखेको फुटबल टुर्नामेन्ट सायद हुनु गइरहेको छ। र म चाहिँ यही ठान्छु, यो एउटा भेटरेन्स क्लबको मात्रै होइन, जसले यो आयोजन गरिरहेको यो फुटबल शहीद कप फुटबल टुर्नामेन्ट आयोजक समितिको मात्रै यो चाहिँ कर्तव्य होइन। हामी सम्पूर्ण पहाडवासीको नै यस्तो टुर्नामेन्टहरूलाई, यस्तो चिजहरूलाई जोगाडेर राख्ने र यसलाई अगाडि राख्ने र यसलाई जीवित राख्ने सायद हामी सम्पूर्ण पहाडवासीको नै एउटा दायित्व हो, कर्तव्य हो जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण पहाडवासीलाई म फेरि हात जोडेर तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आउनुहोस् सबैजना है। र यो आउँदो 5 तारिकदेखि 21 तारिकसम्मको यो फुटबल टुर्नामेन्टलाई हामीले भव्य रूपमा र सफलतापूर्वक यसलाई सञ्चालन गर्न सकौँ। धन्यवाद।